कोरियन भाषा म धेरै जान्ने छु, म पास भइहाल्छु भनेर त्यो गऱ्यो भने यो चाहिँ घमण्ड चाहिँ गर्नु हुँदैन। अब उहाँ अरू छ धेरै इन्स्टिट्युटले चाहिँ के गर्दो रहेछ भने ल ग्यारेन्टी पास भनेर 1 लाख 1.5 लाख लिएर चाहिँ पढाएको अवस्था छ होइन। त्यो अब आफैले पढ्ने हो, आफैले पास गर्ने हो, अरूले पास गराएर त्यो हुनेवाला पनि छैन। मैले के गर्छु भने म यहाँ पढ्नु आएको विद्यार्थीहरूलाई उसको अनुहार हेरेर म यति तिमीले बुझेछौ, यति तिमीले चाहिँ यो दिन यति दिन तिमी एब्सेन्ट भयो, म अनुहार हेरेर भनिदिन्छु।
हजुर। प्राइस
यो आजैबाट अहिले भर्खरै मात्रै आइपुगेको होइन, भर्खरै आइपुगेको यो यति डिमान्ड छ नि, यो चाहिँ दिनमा मलाई हजारवटाको त फोन मात्रै आइरहेछ बुक कहिले आउँछ भनेर।
प्राइस पनि भनिदिनु।
किन हामीले जुन क्वेसन लिन्छौँ रिडिङको त पऱ्यो पऱ्यो, लिसनिङको पनि हुबहु चाहिँ फाइनलमा परेछ। यसैपालि अस्ति हामीले 18मा लिएको क्वेसनहरू चाहिँ कति क्वेसनहरू चाहिँ परेको छ भनेपछि।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नका लागि चण्डेश्वरी नेटवर्क प्रालीका कोरियन भाषा गुरु घनश्याम सर हुनुहुन्छ। आज हामी उहाँसँग कोरियन भाषासँग सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, यहाँलाई स्वागत।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँको कोरियन भाषाको यात्रा कहाँबाट सुरु भयो? It means कहिलेदेखि पढ्न थाल्नुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ?
यो मैले कोरियन भाषा सुरु गरेको भनेको 2064 साल जुन नेपालमा पहिलो पटक इपिएस लागू भयो त्यो बेलादेखि सुरु गरेको, अहिले 10औँ वर्षमा चाहिँ प्रवेश गरेका छौँ हामी।
हजुर। कोरिया तपाईँ कति वर्ष बसाइरह्यो?
म बसेको भन्दा पनि म बेला बेलामा चाहिँ कोरिया गइरहन्छु।
कोरियाले यो जुन 2019बाट नयाँ सिस्टम ल्याएको छ, यसको बारेमा केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ अब यसपालि 2019बाट लागू हुने गरी भनेर जुन अहिले एचआरडी कोरियाबाट अहिले नयाँ मोडलको चाहिँ क्वेसन लिने।
स्किल टेस्टहरू। हजुर।
पहिला चाहिँ यो विगत वर्षहरूमा चाहिँ 50वटा क्वेसन रिडिङको 25वटा, लिसनिङको 25वटा गरेर 50वटा क्वेसन लिँदै आइरहेकोमा यो वर्षदेखि चाहिँ इपिएस एचआरडी कोरियाबाट चाहिँ 40वटा क्वेसन, रिडिङको 20वटा क्वेसन र लिसनिङको 20वटा गरेर 40वटा क्वेसन लिने भन्ने चाहिँ यसपालिबाट जुन लागू भइरहेछ होइन। र त्यसमा चाहिँ अब पहिलाको भन्दा टाइम पनि घटाएको छ। पहिला चाहिँ 70 मिनटको टाइम हुन्थ्यो भने अहिले चाहिँ यसलाई दुईवटा गरेर 40वटा क्वेसनको लागि 50 मिनट टाइम चाहिँ अलिकति गरेर छुट्याएको छ यसमा।
क्वेसनहरू कसरी कटौती गरेको छ?
क्वेसनहरू अब रिडिङ र लिसनिङमा जुन 5-5वटा क्वेसन चाहिँ घटाएको छ, त्यसमा कुनै क्वेसन घटाएको छ, कुनै क्वेसन थपेको छ त्यसमा।
हजुर।
भनेपछि जस्तो चित्रखण्डै हेर्ने भने पहिला रिडिङमा 1देखि 5वटा क्वेसन, 5 नम्बर क्वेसन छ भने चाहिँ रिडिङको क्वेसन आउँथ्यो, त्यसमा चाहिँ अहिले दुईवटा मात्रै आउँछ त्यो किसिमको, अहिले 3वटा घटाएको छ।
हजुर।
भनेपछि त्यसरी यो खाल्टामा भर्ने फिनखाने भनेर जुन 7वटा क्वेसन आउँथ्यो त्यो अहिले 6वटा मात्रै आउँछ।
हजुर। हजुर।
र त्यसै गरी अब 24 र 25मा एउटा प्यासेज पढेर दुईवटा क्वेसन हल गर्ने क्वेसन आउँथ्यो भने अहिले चाहिँ त्यस्तो क्वेसन आउँदैन, एउटा प्यासेज पढेर एउटै क्वेसन हल गर्ने। तर पहिलाको तुलनामा टाइम छोट्याएकोले गर्दा अलिकति क्वेसनहरू चाहिँ छोटो छोटो, प्यासेजहरू पनि 3 लाइन 4 लाइनभन्दा बढीको आउँदैन, त्यस्तो छ। भनेपछि
यो पहिलाको तुलनामा सजिलो छ कि झन्?
पहिलाको तुलनामा सजिलो छ यो, किनभने पहिला अलिक लामो लामो प्यासेज हुने होइन, यो फिनखाने पनि अलिकति घुमाएको हुन्थ्यो भने अहिले चाहिँ त्यो तुलनामा क्वेसन टाइम घटाएको हिसाबले क्वेसन पनि सजिलै छ पहिलाको।
हजुर। भनेपछि यो वर्ष पढ्नेहरूलाई पास गर्न अलिक सहज बनाएको छ।
पास गर्न सहजता बनायो, तर कम्पिटिसन चाहिँ अलिकति हाई नै होला जस्तो यसपालि यो वर्षबाट।
कति जतिको प्रतिस्पर्धा अनुमान गर्न सकिन्छ यसपालि?
फर्म भर्ने त अहिलेसम्म लगभग 70,000 कटिसकेको तथ्याङ्कले देखाउँछ होइन।
हजुर।
तर पनि यो जति अब 90 1 लाखै पुग्ला अब यो अझै 17 गतेसम्म फर्म भर्दाखेरि। तर कम्पिटिसन हुने भनेको एकदम पढ्ने विद्यार्थी बिच कम्पिटिसन हुने भनेको 10,000 बिच मात्रै कम्पिटिसन हुन्छ त्यसमा।
खास गरी विद्यार्थीहरू कोरियन भाषामा फर्म भर्दाखेरि कोरियन भाषासँग नपढिकन पनि फर्म भरेको धेरै पाइन्छ।
हो, त्यस्तो के छ भने यो चाहिँ सिस्टममा के छ भने यो चाहिँ अब गोलो लाउने भन्ने सिस्टम छ होइन, लेख्नु पर्दैन।
कतिपयले नबुझिकन पनि फर्म भरेको पाइन्छ।
नबुझी पनि अहिले झन् अनलाइन सिस्टम गर्दैछ, तुरुन्तै यो चाहिँ घरमा बसेर पनि फर्म भर्नु सक्ने भएको कारणले गर्दा यो चाहिँ यो यसो भरिराख्नु त यो चाहिँ अब गोलो लाउँदा यदि भाग्य भयो भने त आइहाल्छ कि चिट्ठा परिहाल्छ कि भन्ने हिसाबले पनि त्यो भइरहेछ होइन। तर त्यो चाहिँ अलिकति अलिक गाह्रै हुन्छ त्यसरी गर्दा चाहिँ।
खास अब त्यो क्लास लिएर पढेर बुझेर फर्म भर्नेहरू चाहिँ कमै पाइन्छ।
कमै भन्दा पनि अब अहिले चाहिँ के भयो भने अब यो पढ्नै पर्छ भन्ने चाहिँ भएकोले गर्दा अब पढ्ने त छ, किनभने पोहोरकै मान्छेहरू 60,000 त फेल भएको पोहोरकै स्टुडेन्टहरू पनि छ र अब यसपालि पनि छ भनेपछि छ मान्छे त पढ्ने नै रहेछ।
तर त्यसमा अब कतिजनाले चाहिँ कम्पिटिसन हुने हिसाबले गर्दा अलिकति बढी कम्पिटिसन चाहिँ पोहोरको तुलनाभन्दा पनि अब अहिले त 40वटा क्वेसन हुँदाखेरि 38 चाहिँ 38सम्म त मिलाउनै पर्ने जस्तो देखिन्छ।
विगत अब केही वर्ष कोरियन भाषा पास भएको विद्यार्थीलाई पनि कोरिया लगिएन, त्यसले गर्दा केही निराशा छाएको
यस्तो निराशा अलिअलि भएकै हो, किनभने 17मा एग्रिकल्चरमा पास भएको होइन, जस्तो 17मा एग्रिकल्चरमा पास भएको साथीहरू अहिले पनि चाहिँ जानु पाइरहेको छैन होइन, अलिक निराशा छ।
धेरै पीडितहरू छन् नि त।
तर पनि के भइदियो भने अब यहाँ चाहिँ अब नेपालमा रोजगारीको समस्या यही हो। मास्टर मान्छे हाम्रो साथीहरू चाहिँ मास्टर पढेर पनि अब चाहिँ यता अब कोरियन भाषामा धेरै चाहिँ, किनभने अब कोरियाले राम्रो चान्स दिएछ नेपालको लागि, त्यो हिसाबले पनि अहिले चाहिँ 10,050 भनेको कोटा अब राम्रै हो।
पढिरहेको छन् कोरियन भाषा।
भनेपछि त्यो हिसाबले पनि अब निराश भन्दा पनि उत्साह नै देखियो, किनभने यदि निराश भएको भए त यो झन् अब यो वर्ष के छ, अब एउटा एउटा चाहिँ कन्ट्रोल हुन्छ, किन पहिला अरूले चाहिँ एक्जाम दिएर चाहिँ मान्छेले पास गरेको अवस्था थियो भने यो वर्षदेखि चाहिँ त्यो एकदम तपाईँको कन्ट्रोल भइरहेछ।
यो वर्षदेखि अलिक उत्साह स्किल टेस्टले गर्दा
किनभने यसपालिदेखि स्किल टेस्ट लागू भइरहेछ, किन विगतको 2 वर्षमा स्किल टेस्ट भएको थिएन, भनेपछि यो वर्ष त इन्टरभ्यू दिनुपर्छ, तपाईँ पास भइसकेपछि इन्टरभ्यू दिनुपर्छ भनेपछि त त्यो त झन् अलिकति ग्यारेन्टी अलिकति, किनभने स्किल मान्छे अलिकति स्किल किसिमको मात्रै छानेर, जस्तो हाइट पनि हेर्ने हो, वेट पनि हेर्नु हो, फिजिकल पनि कस्तो छ, काम गर्नु सक्छ सक्दैन, त्यो पनि भएकोले गर्दा अब झन् उत्साह भइरहेछ यसमा।
लाने ग्यारेन्टी। कोरियन भाषा पढ्नको लागि चाहिँ कतिको गाह्रो छ विद्यार्थीहरूलाई?
यस्तो कोरियन भाषा गाह्रो होइन, यो विश्वकै सबैभन्दा सजिलो भाषा कोरियन भाषा चाहिँ चिनिन्छ होइन। यसमा किनभने हाम्रो नेपालीको व्याकरणहरू सबै मिल्छ, नेपालीमा जे व्याकरण हुन्छ कोरियनमा पनि मिल्छ। अलिक गाह्रो चाहिँ छैन, तर मिहिनेत गर्नु चाहिँ पर्छ। मिहिनेत गऱ्यो भने गाह्रो छैन, मिहिनेत गरेन भने एकदम गाह्रो छ फेरि। त्यसले गर्दा म के भन्छु भने विद्यार्थी जुन अहिले इपिएस तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब लगातार 8 घन्टा चाहिँ म्याक्सिमम् अहिले पढ्नै पर्छ।
पढ्नै पर्छ।
अब किनभने अझै 3 महिना हाम्रो टाइम छ, 2 महिना भनौँ न, 2.5 महिना जति टाइममा मजाले अझै पनि तयारी गर्ने भने चाहिँ सजिलो हुन्छ।
धेरै जसो विद्यार्थीहरू धेरै मेहनत गर्छन् कोरियन भाषा पढ्नको लागि, अन्त्यमा उनीहरू नै फेल भएको हुन्छन् नि।
हजुर, यस्तो छ, यो कोरियन भाषा के हो भन्छ भने म चाहिँ एउटा कोरियन भाषालाई लकको रूपमा पनि लिन्छु होइन।
हजुर।
मैले यहाँ पढाउँदा पनि क्लासमा भनिरहेको हुन्छु, किनभने विगतमा मैले पढाएका साथीहरू पनि एकदम जान्ने ट्यालेन्ट चाहिँ फेल भइरहेछ, अनि कोही भर्खर नजान्ने चाहिँ फेरि पास पनि भएको छ।
नपढे।
भनेपछि यो लकमा किन डिपेन्ड हुन्छ भने यो हाम्रो 4 सिफ्ट एक्जाम हुन्छ। 4 सिफ्ट एक्जाममा चाहिँ अहिले हेर्ने हो भने पहिलो सिफ्ट र दोस्रो सिफ्ट चाहिँ सजिलो आउने, अनि लास्ट सिफ्ट चाहिँ अलिक गाह्रो आउने, अनि यदि नजान्ने विद्यार्थी छ पहिलो सिफ्टमा पऱ्यो भने ऊ चाहिँ पास भइहाल्ने, अनि अब चाहिँ जान्ने विद्यार्थी अनि त अन्तिम सिफ्टमा परिदियो भने अनि फेल भएको अवस्था पनि छ। त्यसले गर्दा यसमा अलिकति घमण्ड चाहिँ गर्नु हुँदैन यो, किनभने कोरियन भाषा म धेरै जान्ने छु, म पास भइहाल्छु भनेर त्यो गऱ्यो भने यो चाहिँ घमण्ड चाहिँ गर्नु हुँदैन। त्यही भएर यो जान्ने मान्छे फेल हुने, नजान्ने पास भएको चाहिँ त्यस्तो पनि हो।
म चाहिँ 2017को पासरहरूसँग सम्बन्धित रहेर कुरा गर्न चाहेँ होइन, खास के कारणले नलगेको होला उनीहरूलाई?
हजुर, यस्तो छ, अब कोरियामा त्यो यता हामी पास गरे पनि के छ भने अब डिमान्ड, त्यहाँको अब डिमान्ड के छ, डिमान्ड कृषिमा अब डिमान्ड अनुसार लाने हो होइन।
कृषिमा पास भएकोहरूलाई त कमै लगेको छ नि त।
कोरियन साहुहरूले छान्दाखेरि अब उसको डिमान्डमा कति छ के छ त्यो अनुसार छान्ने हो।
हजुर।
त्यसमा अब ठ्याक्कै सबै पास भएकोलाई त लानु त लान्छ होइन, लानु त लान्छ, तर ढिलो छिटो भन्ने हो। यो 2 वर्षसम्म भाषा पास गरेपछि नि
कतिलाई त 2 वर्ष पछि पनि नलगेको पाइयो नि त धेरै।
2 वर्ष पछि पनि लगेन भने चाहिँ क्यान्सलै हुन्छ होइन। तर टाइम चाहिँ 2 वर्षमा जे होस् लान्छ पास भएको जति। अब यो किनभने अब बरु यता अहिले पास भएको साथीहरूलाई अब वेट चाहिँ गर्नु पऱ्यो होइन, तर लान्छ चाहिँ लान्छ।
आशा गरेर बस्नु,
आशा गर्नु पऱ्यो, अब आश चाहिँ गरौँ। अब हामी यता कोरियन
आशा भन्दा पनि अब एक वर्ष त्यत्रो लामो समय कुर्दा त अलिक उनीहरूलाई पनि नलग्ला कि भन्ने पिर त हुन्छ नि त।
पिर त भइरहेछ साथीहरूलाई होइन। त्यो अहिले अब जस्तो पोहोरको साथीहरूले पनि एग्रिकल्चरमा पास भएको साथीहरूले पनि अहिले मेनीमा भर्ने त्यस्तो धेरै त्यस्तो भइरहेछ होइन।
हजुर। हजुर।
अब त्यो हुँदा अब निराश त हुन्छ नै, किनभने अब त्यत्रो मिहिनेत गरेर लाखौँ खर्च गरेर साथीहरूले पढिरहेको छ होइन, मिहिनेत त्यत्रै छ। यहाँ लोकसेवा तयारी भन्दा पनि एकदम धेरै मिहिनेत गरेर धेरै स्टुडेन्टहरू चाहिँ पढिरहेछ।
गाह्रो छ। हजुर।
अब निराशा त छँदैछ, तर अब चाहिँ के छ भने आफ्नो जे गरिरहेको कामहरू चाहिँ नछोडिकन होइन त्यसलाई कन्टिन्यू गऱ्यो भने त्यस्तो निराशा भई पनि हाल्नु पर्दैन। एकचोटि त पालो आइहाल्छ, ढिलो छिटो, ढिलो गए पनि छिटो गए पनि त्यहाँ हामी बस्ने भनेको एक पटकमा 4 वर्ष 10 महिना हो भनेपछि त्यो चाहिँ ढुक्क हुने हिसाबले चाहिँ बस्यो भने हुन्छ। किनभने अब अलिक ढिलो गए पनि अझ मैले त फाइदा देखिरहेको छु, किनभने साथीहरू अहिले चाहिँ निराश हुने, तर ढिलो गए पनि उहाँ चाहिँ 4 वर्ष 10 महिनाको अवधिमा बस्दाखेरि कोरियामा के छ भने प्रत्येक वर्ष तलब बढिरहेछ, अनि ढिलो गयो भने झन् तलब चाहिँ बढी पाउने भयो।
भनेपछि त्यो हिसाबले निराश हुनुपर्ने चाहिँ छैन, एकचोटि पालो आइहाल्छ।
कोरियामा खास चाहिँ के देखेर यति धेरै नेपालीहरू कोरियन भाषा पढिरहेछन् त?
कोरियामा चाहिँ के छ भने एउटा त तपाईँको त्यहाँको राम्रो इन्कमै भयो।
हजुर।
अहिले तपाईँको कोरिया जाने साथीहरूले कम्तीमा पनि बेसिक सेलरी भनेको अहिले 1,71,000, 1,71,000 छ।
हजुर।
अनि त्यहाँ चाहिँ अलिकति राम्रै काम हुँदै गयो, अनुभव हुँदै गयो भने अब मैले पढाएको साथीहरूले पनि 4 लाखसम्म कमाइरहेछ भनेपछि त्यो एकदम के छ, अलिकति सुरक्षित छ त्यहाँ गएपछि।
हजुर।
त्यहाँ अझ त्यहाँ पुरुषहरूलाई भन्दा पनि महिला जुन साथीहरू जानुहुन्छ उहाँहरूलाई एकदम सुरक्षा, महिलाहरूको लागि चाहिँ एकदम सुरक्षा भएकोले गर्दा पनि अहिले महिला पुरुष दुवैजना चाहिँ एकदम कोरियाको लागि एकदम आकर्षणको बिन्दु परिरहेछ अहिले। नभन हुन त जापान पनि अहिले अब रोजगारीको लागि यसरी इपिएसबाटै पनि गर्ने भनिरहेछ, तर त्यो चाहिँ अहिले भर्खर यता भर्खर लागु भएको, यो चाहिँ हाम्रो 10औँ वर्ष पुगिसकेकोले गर्दा यसमा चाहिँ एकदम कन्फर्म भयो।
जापान पनि खुल्यो। हजुर।
यो के हुन्छ कसो हुन्छ भन्ने मान्छेलाई अलिकति त्यो भएकोले पनि अहिले कोरियामा चाहिँ बढी चाप बढेको त्यो पनि हो।
कतिपय नयाँ विद्यार्थीहरूले चाहिँ भाषा पास गर्दाखेरि अब कोरियन टिचर चिनेका हुँदैनन् होइन, कुनै त अब कोरियन नगएका कोरिया भाषा पनि फेल भएका टिचरहरूले पनि कोरियन भाषा पढाइरहेका छन् धेरै। के भन्नुहुन्छ यसको बारेमा?
यस्तो छ, यो अब भाषा सिकाउने हो होइन, जसले पनि सिकाइरहेछ। यसमा के छ भने अब पास भएकोले पनि सिकाइरहेछ, फेल भएकोले पनि सिकाइरहेछ होइन। अब जहाँ त्यो भए पनि अब स्टुडेन्टलाई सुरुमा थाहा हुँदैन होइन। जस्तो हाम्रै पनि यो चण्डेश्वरी भनेर मान्छे कति खोज्दै खोज्दै आउँछ, यहाँ अलिकति भित्र भएकोले गर्दा मान्छे फर्केर अर्कैतिर गएर पढेको पनि होइन।
चण्डेश्वरी त धेरैको नजरमा परेको छ।
चण्डेश्वरी चाहिँ के छ भने हामीले यो 64 सालदेखि लागु गरेको, सुरु गरेको। त्यतिखेर अब मैले पढाएको धेरै विद्यार्थीहरू चाहिँ कोरिया चाहिँ रोजगारीको लागि गइसकेको हुनाले अब यहाँ अहिले त हाम्रो के छ भने यो नेपालमै भन्दा पनि मलाई त कोरियाबाट ल चाहिँ घनश्याम सरसँग चाहिँ कोरियन भाषा सिक्नु है भनेर उताबाट चाहिँ स्टुडेन्टलाई फोन गर्ने, अनि त्यो मार्फत पनि मबाट यसरी आइरहेछ होइन। अनि चाहिँ अब त्यो अलिकति स्टुडेन्टले सुरुमै बुझेर पढ्नुपर्छ त्यो त, किनभने अहिले नयाँ मोडल आइरहेछ, अरू ठाउँमा त्यो पुरानै अनुसार पढाइरहेछ। अब हाम्रोमा चाहिँ अहिले अब हामीले तुरुन्तै अब यो हप्ता दिनमा चाहिँ अहिले यो विद्यार्थीहरूको लागि भनेर तुरुन्तै अहिले मोडल सेट पनि हामीले आजैबाट बजारमा ल्याइसकेका छौँ। यो देखिएको छ, यो भेल्लीभित्र पनि छ, बाहिर पनि छ। कस्तो भने मान्छेले स्टुडेन्टलाई चाहिँ ग्यारेन्टी पास गराइदिन्छु भन्दै ग्यारेन्टी पास गर्ने, ग्यारेन्टी ए आफ्नो लाइफको त ग्यारेन्टी छैन, अब यो भाषाको के ग्यारेन्टी हुन्छ, पास हुन्छु आफूले पढेर पास गर्ने हो होइन।
ग्यारेन्टी। खास त ग्यारेन्टी हुन्छ र?
अब उहाँ अरू छ धेरै इन्स्टिट्युटले चाहिँ के गर्दो रहेछ भने ल ग्यारेन्टी पास भनेर 1 लाख 1.5 लाख लिएर चाहिँ पढाएको अवस्था छ होइन। त्यो अब आफैले पढ्ने हो, आफैले पास गर्ने हो, अरूले पास गराएर त्यो हुनेवाला पनि छैन। त्यो त म के भन्छु नि, त्यो ग्यारेन्टीको पछाडि त लाग्नै लाग्दैन, किनभने आफूले मिहिनेत गर्ने हो, आफूले मिहिनेत गरेको अनुसार चाहिँ पढ्ने हो भने पास भइहाल्छ।
चण्डेश्वरीमा आउँदा चाहिँ के छ त्यसको?
यस्तो छ, हाम्रो छुट्टै विशेषता छ। चण्डेश्वरीमा आएपछि हाम्रो चाहिँ के छ भने यहाँ सुरुदेखि पढ्ने साथीहरू सुरुदेखि पढेर अब यहाँ चाहिँ पढ्दै गएपछि आफ्नो कोर्स लेभल लेभल हुँदै जान्छ होइन। लेभल लेभल हुँदै गएपछि हाम्रो ट्रायल एक्जाम पनि हुन्छ, सबै एटेन्ड गर्ने हो भने त्यो 100% पास हुन्छ, हामी लेखेरै दिन्छौँ बरु होइन। चण्डेश्वरीको विशेषता किनभने यहाँ आएर एक्जाम एटेन्ड गर्ने मात्रै पनि धेरै पास भइरहेछ। हामीले चाहिँ अब अहिले शनिबार शनिबारको नयाँ मोडलमा चाहिँ हामीले एक्जाम पनि ट्रायल एक्जाम भइरहेछ होइन। अनि अब वैशाखको 15 गतेदेखि जेठको 24 गतेसम्म हामीले डेली नयाँ मोडलमा हामीले एक्जाम पनि गराइरहेछौँ होइन। गराउने भएपछि अनि चाहिँ विगतमा धेरै यो एक्जाम मात्रै दिएर पनि पास भएको छ। त्यसले गर्दा अहिले चण्डेश्वरी चण्डेश्वरी भन्दै खोज्दै आउने साथीहरू यति हुन्छ यहाँ अब चाहिँ हामीले सम्हाल्नै सकिरहेको छैन अहिले।
चण्डेश्वरीलाई एउटा गजबको आरोप पनि लागेको छ है।
कस्तो लागेको छ?
ट्रायल भाषा परीक्षा दिनका लागि यहाँ एकदमै धेरै विद्यार्थी आइरहेका हुन्छन् नि, खास कारण के हो यसको?
यहाँ खास कारण के हो भने हामीले एक्जाम जुन लिन्छौँ, एक्जाम लिँदाखेरि हाम्रो क्वेसन हामीले त ठाउँ यहाँ त यस्तो छ, किनभने चण्डेश्वरीमा चाहिँ अलिकति के हुन्छ नि टिकट लिनै गाह्रो छ यहाँ, किनभने यहाँ चाहिँ विद्यार्थीले एक्जाम एटेन्ड गरिसकेपछि फाइनलमा दिएको जस्तै अनुभव हुन्छ।
कतिपयले त ठाउँै पनि पाइरहेको, टिकट लिनै गाह्रो हुन्छ।
किन हामीले दुईवटा सेट, तिनवटा सेट, चारवटा सेट जुन एक्जाममा जसरी आउँछ त्यही अनुसार चाहिँ हामीले त्यही मोडलमा एक्जाम लिने हो। त्यो लिँदाखेरि के हुन्छ भने जस्तो फाइनलमा जस्तो किसिमले क्वेसन आउँछ, फेरि जुन मोडलमा आउँछ त्यही अनुसार एक्जाम लिन्छौँ। र त्यो क्वेसन हामीले लिँदाखेरि जस्तो हामीले डेली लिन्छौँ, यता शनिबारको प्याकेज लिन्छौँ, त्यो क्वेसनहरू फाइनलमा परिरहेको अवस्था छ। त्यो भएर पनि यहाँ चण्डेश्वरीमा एकदम यो एकदम व्यापक यो बस्ने सिटै नहुने अवस्था भएको चाहिँ त्यो हो। किन हामीले जुन क्वेसन लिन्छौँ रिडिङको त पऱ्यो पऱ्यो, लिसनिङको पनि हुबहु चाहिँ फाइनलमा परेछ। यसैपालि अस्ति हामीले 18मा लिएको क्वेसनहरू चाहिँ कति क्वेसनहरू चाहिँ परेको छ भनेपछि त्यो क्वेसनले गर्दा पनि यहाँ चाहिँ ओहो त्यहाँ चण्डेश्वरीमा एक्जाम दिएपछि त हामी चाहिँ फाइनलमा पर्दो रहेछ क्वेसन, बरु एक्जामै दिने हो भने किन चण्डेश्वरीमा नदिने भनेर त्यो हिसाबले पनि एक कान दुई कान मैदान भएर सबै यहाँ भेल्लीभित्र यो अब यो बुटोल भैरवा यो चाहिँ चितवनदेखि त एक महिनादेखि आएर एक्जाम दिने भनेर मान्छेहरू चाहिँ अब स्टुडेन्टहरू पुरै प्याक, पहिलेदेखि नै प्याक भइरहेको छ। त्यो मेन चाहिँ
खास यसको रहस्य के हो? चण्डेश्वरीले कसरी क्वेसन?
यस्तो चण्डेश्वरीको के हो भने जस्तो अब मैले बनाउने हो होइन क्वेसन, म आफै बनाउँछु, राति 2 बजीसम्म बसेर भए पनि एक्जाम बरु गर्ने हो।
हजुर।
त्यसमा अब यस्तो आउँछ होला भनेर हामीले गेस गर्ने हो, त्यो गेस नगर्ने हो हामीले त, अब यो त परिहाल्छ, तर गेस गरेको त मिलिरहेछ। त्यो विगत धेरै वर्षदेखि अब मैले क्वेसन बनाउँदाखेरि अब अगाडिको प्याटर्न हेर्ने हो होइन। जस्तो अहिले त नयाँ मोडलको सेट आइरहेछ नि, नयाँ मोडलको पनि अब हामीले यो आजै यो चाहिँ नयाँ मोडलको सेट भनेर चाहिँ यो 20वटाको रिडिङ र 20वटाको लिसनिङ गरेर 40वटा क्वेसनको अहिले 20वटा सेटको चाहिँ क्वेसन हामीले आजै निकाल्दैछौँ।
यो बुक पनि बजारमा आइस।
यो आजैबाट अहिले भर्खरै मात्रै आइपुगेको होइन, भर्खरै आइपुगेको। यो यति डिमान्ड छ नि, यो चाहिँ दिनमा मलाई 1000वटाको त फोन मात्रै आइरहेछ बुक कहिले आउँछ भनेर।
प्राइस पनि भनिदिनु यसको।
यो प्राइसको चाहिँ यो के यो 650 मूल्य होइन, यो 20वटा सेटको अहिले एकदम लेटेस्ट सबैले खोजेको, सबैको मुखमा झुन्नेको घनश्याम सरको चाहिँ न्यू मोडल सेट कहिले आउँछ भनेर जहिले पनि यो सोधिरहेको।
हजुर।
हामीले यो अस्ति भर्खर एक हप्तामा यो एचआरडीले मोडल सेट चेन्ज भयो भनेर मार्केटमा आएको दिन हामीले चाहिँ यो ठ्याक्कै इपिएसको फाइनलमा जस्तो लिसनिङ बस्छ, जस्तो फोकी मुन्जे छ, जुन फर्मेटमा छ त्यही फर्मेटमा हामीले यो तयार गर्दैछ होइन।
हजुर।
त्यसले गर्दा यदि यो म के भन्छु भने जति पनि अहिले इपिएस तयारी गरेर बसिरहेका साथीहरू हुनुहुन्छ नि, यो किताब चाहिँ पढ्नै पर्छ। यो किताब नपढ्ने भने कस्तो आउँछ के आउँछ त्यो हामीले क्वेसनको हल गर्नै सक्दैनौँ, किनभने टाइम घटाएको छ। 50 मिनटमा चाहिँ हामीले यो 40वटा क्वेसन हल गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ किताब सबैको हातमा हुनै पर्यो, यो इपिएस तयारी गर्ने साथीहरूको होइन। यसको अलावा अब हाम्रो चाहिँ अहिले भर्खर अस्ति मात्रै लेटेस्ट फेरि यो 25वटा सेटको चाहिँ 50वटा क्वेसन भएको क्वेसन निकाल्यौँ, जुन यो पुरानो होइन, यो भर्खरै निक्लेको, तर अहिले यो त झन् पढ्नै पर्छ, किनभने क्वेसन घटेको मात्रै हो भनेपछि फर्मेट त त्यस्तै हो नि।
यो चाहिँ पुरानो भयो, यो पनि पढ्दा हुन्छ।
त्यसले गर्दा यहाँ भएको क्वेसनहरू पढ्नै पर्यो। यसको लिसनिङ पनि एकदम ओरिजिनल, यो विदेशमा सोधेको क्वेसनहरूको लिसनिङ राखेर बनाएको छ। र यसमा चाहिँ अझ के विशेषता छ नि, यो घरमै बसेर पनि तयार गर्नु सकिने। यसमा यसको प्रत्येक खण्डको लास्टमा चाहिँ लिसनिङमा बोलेको कुरा चाहिँ टाइप गरेर राखिदिएको छ र प्यासेज खण्डको जुन रिडिङको क्वेसनहरूको चाहिँ यसको सबै चाहिँ तपाईँको नेपालीमा उल्था गरिदिएको छ।
हजुर।
त्यसले गर्दा यो झन् उपयोगी छ। र यसको साथसाथै अब हामीले पोहोर लास्ट इयर चाहिँ यो ओल्ड is gold भनेर चाहिँ यो हामीले निकालेको थियौँ। यो नेपालमा 2013देखि 17सम्म र कम्बोडिया, भियतनाममा, इन्डोनेसियामा 2017मा सोधेको क्वेसनहरू सबै ओरिजिनल लिसनिङ राखेर बनाएको। यो क्वेसन चाहिँ पोहोर पढेको साथीहरूले प्र्याक्टिस गर्दाखेरि धेरै ओहो यो किताबले त हामीलाई धेरै हेल्प भयो भन्ने भएकोले गर्दा अहिले जति पनि साथीहरूले इपिएस तयारी गरिरहनु भएको छ त्यो साथीहरूलाई म के भन्छु भने यो तिनटै किताब यो त झन् पढ्नै पर्यो, यो ओल्ड is gold पनि पढ्नु पर्यो र अर्को अहिले यो लेटेस्ट यो 25वटा सेटको 50वटा भएको क्वेसन पनि निक्लेछ।
तिनटै किताब।
त्यो सबै तयारी गर्ने हो भने इपिएस चाहिँ 100% पास भइहाल्छ र कम्पिटिसनमा पास त भइ नै हाल्यो, तर 100% चाहिँ यो कम्पिटिसनमा आउन सकिन्छ है।
हजुर। बजारमा यसको मूल्य बताइदिनुहोस् न।
यसको मूल्य हाम्रो के छ, यो चाहिँ अहिले आज निक्लेको न्यू मोडल सेटको 650 छ मूल्य होइन, 650 हो।
हजुर।
यसमा 20वटा सेट रिडिङ 20वटा, लिसनिङ 20वटा गरेर 20वटा सेटको चाहिँ अहिले लेटेस्ट यो खोजिरहेको यो छ। अनि अर्को चाहिँ यो कोरियन प्रश्न सङ्ग्रह भनेको यो चाहिँ 25 सेटको होइन, 25 सेटको यो चाहिँ अब 50 सेटको क्वेसन भए पनि यो चाहिँ अब मार्केटमा अब यो साथीहरूले पुरानो चाहिँ नपढ्ने हो कि भन्छ, तर यो झन् तयारी गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
यसको मूल्य 700 छ। र अर्को चाहिँ हाम्रो ओल्ड is gold भन्ने छ, यो चाहिँ अब सोधिएको क्वेसन हुन्छ नि, सोधिएको क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्छ। यसको चाहिँ 650 मूल्य छ। भनेपछि अब मान्छेहरूले 1-1.5 लाख तिरेर कोरियन भाषा सिकिरहेको छ भने यो चाहिँ 650को किताब चाहिँ
1.5 लाख खर्च गर्नुभन्दा
गर्नु, त्यो गर्नुभन्दा यसको चाहिँ मूल्य चाहिँ त्यति एकदम यो 2 लाखको भन्दा बढी छ यो। किन यसले चाहिँ कोरिया लाने हो फेरि। यदि यो किताब चाहिँ प्र्याक्टिस गर्ने हो भने कोरिया एकदम 100% ग्यारेन्टी नै हुन्छ, पुगिन्छ।
पुगिन्छ।
त्यहाँ पुगेपछि तपाईँको चाहिँ 4 वर्ष 10 महिना बस्दा मैले टेन्टेटिभ यसो साथीहरूको चाहिँ मैले पढाएको साथीहरूलाई यसो सोध्ने गर्छु के छ कसो छ भन्दा मिनिमम 1 करोड त आइहाल्छ भन्ने छ क्या।
है।
भनेपछि राम्रो छ नि त। यता अलिकति अब किताबमा खर्च गऱ्यो भने 650 खर्च गऱ्यो भने तपाईँको चाहिँ 4 वर्षमा अब भनौँ न करोड आउँछ भने किन नगर्ने। त्यही भएर बरु यो किताब चाहिँ पुरानो कोट लाउने नयाँ किताब किन्ने बरु होइन, त्यही हिसाबले।
कतिपय ठाउँमा त त्यो भाषा परीक्षामा आउने भन्दा धेरै गाह्रो प्रश्नहरू पनि गराइरहेको हुन्छ नि, त्यस्तो क्वेसन गर्न आवश्यक छ र?
यो छ, त्यो यहाँ कुनै कुनै संस्थाहरू छ होइन, कुनै कुनै संस्थाहरू छ मान्छेलाई एकदम टेन्सन गराउने, त्यो चाहिँ टेन्सन गराउने, किनभने एकदम गाह्रो गाह्रो क्वेसन गरिदिने अनि यहाँ त एकदम खतरा हुन्छ एक्जाम भनेर मान्छेलाई भ्रम पारिदिने।
टेन्सन
त्यो चाहिँ म के भन्छु भने त्यस्तो त मान्छे त्यो एक्जाम प्र्याक्टिस गरेर पनि फेल हुन्छ।
भ्रम पार्दैन,
हाम्रोमा के छ, जस्तो जाँचमा आउँछ, जाँचमा आउने भन्दा त एकदम सजिलो, जाँचमा एकदम सजिलो आउँछ। यहाँ हामीले बरु अलिकति गाह्रै लिन्छौँ, किन अलिकति गाह्रो प्र्याक्टिस गरेर भने जाँचमा 100% मिलाउन सकिन्छ भनेर अलिकति गाह्रो हुन्छ यहाँको एक्जाम। तर हाम्रो इपिएसको फर्मेटमा हुने हिसाबले यहाँको एक्जाममा सामेल हुने भने 100% पास।
अनावश्यक क्वेसनहरू गर्नु जरुरी छैन।
हाम्रो एकदम त्यस्तो अनावश्यक जरुरी नै छैन। यो जाँचमा एकदम सजिलो क्वेसन आउँछ भनेपछि त्यो अनावश्यक क्वेसन एकदम टच टेन्सन गरेर किन गर्ने।
कोरिया कस्तो देश हो खास चाहिँ?
कोरिया, अब कोरिया आजभन्दा 50 वर्षको अगाडिको हेर्ने हो भने नेपालले त्यो बेला चाहिँ कोरियालाई चाहिँ सहयोग गरेको, चामल र पिठो चाहिँ दिएर चाहिँ सहयोग गरेको।
हजुर
अब अहिले म चाहिँ 3-4 चोटि चाहिँ कोरियाको भ्रमण गरिसकेँ मैले होइन।
हजुर
यस्तो छ कि कोरिया त हो, त्यहाँ गएपछि त हामी त कहाँ छौँ भन्ने हुन्छ कि। कोरियाको विकास र नेपालको विकास हेर्ने भने त आकाश पाताल भयो। कोरियाले कहाँबाट फड्को मारिसक्यो होइन, युरोप कन्ट्री जस्तै भइसक्यो। युरोप कन्ट्रीको तुलनामा कोरिया एकदम झन् अझ विकसित भइरहेछ। म चाहिँ युरोपको पनि भ्रमण गरेको होइन, अब त्यो तुलनामा अब चाहिँ कोरिया पनि एकदम विकास, यति विकास छ कि अब के भन्ने।
हजुर।
अब त्यहाँको चाहिँ विभिन्न त्यहाँको टेक्नोलोजी हेर्नुहोस् होइन, टेक्नोलोजी दिएर लिएर अब त्यहाँको चाहिँ कम्पनी, फ्याक्ट्री, मान्छेहरू त्यहाँको एकदम इमान्दारी, एकदम चाहिँ मिहिनेती भएकोले गर्दा नै त्यो विकास भएको।
कोरियाले कस्तो व्यक्तिहरूलाई बढी रुचाउँछन्?
अब नेपालीहरूलाई चाहिँ बढी रुचाइरहेछ, किनभने नेपाली इमान्दार र मिहिनेती, जस्तो काम गर्नुमा मिहिनेत नेपालीहरू चाहिँ एकदम ध्यान दिएर होइन, मिहिनेत गरेर काम गर्ने भएकोले नेपाली अरू देशको तुलनामा नेपाललाई चाहिँ एकदम धेरै छान्छ।
काम। कोरियामा गएर बढी दुःख गर्नुपर्छ भन्ने पनि धेरै छ।
यस्तो दुःख त अब जहाँ गएर दुःख त भइहाल्छ, मान्छेहरू त्यस्तो चाहिँ 60 डिग्रीको घाममा कतार दुबई गएर पनि दुःखै गरिरहेछ, तर त्यहाँ गर्दा दुःख गर्दा त जम्मा 50,000 40,000 अथवा 20,000को लागि पनि नेपालीहरू मरी हत्या गरेर गइरहेछ नि।
हजुर हजुर
तर त्यो तुलनामा तपाईँ कोरिया त्यति दुःख गर्ने हो भने त त्यहाँ त कहाँ एकदम राम्रो लाइफै चेन्ज भइहाल्छ।
हजुर। अन्त्यमा कोरियन भाषा पढिरहनु भएका विद्यार्थीहरूलाई केही कुरा भन्दैन तपाईँले?
अन्त्यमा अब अहिले भर्खरै फर्म खुलेछ होइन, अब 10,050को कोटा भनेर चाहिँ जुन अहिले नेपाललाई दिएछ, यो अहिलेसम्मकै
हजुर। बढी इतिहासमा।
इतिहासमा नेपाललाई सबैभन्दा बढी कोटा परेको कोरियाले, किनभने हामी नेपालीहरूलाई रुचाइरहेछ, त्यही हिसाबले नेपालीहरू इमान्दार छ, मेहनती छ, त्यो हिसाबले पनि हो र यति धेरै कोटा आएको छ।
हजुर।
र यसै पालि फेरि यो चाहिँ अर्को वर्षदेखि चेन्ज हुने भन्ने मोडल क्वेसन चाहिँ अर्को वर्षदेखि चेन्ज हुन्छ भन्ने भइरहेको थियो, तर तुरुन्त यो एचआरडीले चाहिँ यसै वर्षदेखि लागू गरिदिएकोले म के भन्छु भने जति अहिले चाहिँ साथीहरू पढिरहनु भएको छ नि, त्यो घोकेर पढेर अब काम छैन, अब एकदम बुझेर पढ्नु पऱ्यो।
काम छैन।
अब वर्ड मिनिङहरू घोकेर, वर्ड मिनिङ पनि अब यदि हामीले चाहिँ कण्ठ गऱ्यौँ भने अब त्यसले पनि अब क्वेसन चाहिँ अब मिलाउनु हेल्प गर्ने भयो। अहिले अलिकति यो चेन्ज मोडल चेन्ज भएको भनेको रिडिङको क्वेसनमा चारवटा क्वेसन हो। चारवटा क्वेसन कस्तो त भन्दा अब पहिला चाहिँ त्यो जुन अहिले चाहिँ फिसुधान भनेर चाहिँ उस्तै किसिमको मिल्ने, फान्दे माल भनेको चाहिँ ओपोजिट अर्थ, अथवा ख्वान्गे स्नान भनेको सम्बन्धित भएको अर्थहरू, अथवा यो अहि सम्बन्धीको मिनिङहरू पढ्ने हो भने हामीले त्यो चारवटा क्वेसन त त्यसै पनि मिलाउन सकिन्छ।
हजुर।
र अहिले भर्खरै मात्रै यो मोडल चेन्ज भइदियो होइन, मान्छेलाई अहिले कस्तो हुन्छ, यो 40वटा क्वेसन कस्तो आउँछ, यो 20
क्वेसन चाहिँ खास नयाँ कोर्स बुकबाट बढी आउने हो कि पुरानो?
यस्तो। अब कोर्स बुक भनेको हामीले एचआरडीले दिएको भनेको नयाँ कोर्स बुकै हो, लागु भएको 15 देखि लागु भएको होइन। तर हामीले पढ्दाखेरि पुरानो क्वेसन पनि हामीले पुरानो जुन 13मा थियो नि क्वेसन, 50वटा चाहिँ लेसन भएको क्वेसन, त्यो पनि पढ्नुपर्छ, त्यसले पनि तपाईँलाई हेल्प चाहिँ हुन्छ। किन त्यसमा अझ धेरै डिटेलमा ग्रामरहरू दिएको छ, त्यसमा छम्बोहरू डिटेलमा दिएको छ, मुन्वाहरू डिटेलमा दिएको छ। त्यसले गर्दा म के भन्छु भने पास गर्नलाई त्यो पुरानो किताब पनि हुनैपर्छ हामीसँग। र अनि सबैभन्दा अझ इम्पोर्टेन्ट त के छ भने कोरियन भाषामा ग्रामर चाहिँ पर्फेक्ट हुनुपर्छ। ग्रामर पर्फेक्ट भयो भने उसले लिसनिङ बुझ्छ र क्वेसन हल गर्न सक्छ। नभए तपाईँको त्यो यसै पढेको भरमा मान्छेहरू के भन्छ, म फेल भएँ भन्छ, अर्को वर्ष आउँछ फेरि एडभान्सबाट सुरु गर्छ होइन।
कतिपय त ग्रामर नबुझी मिनिङ मात्र घोक्ने।
त्यो मिनिङ मात्रै पढ्ने, एकैचोटि एडभान्सबाट सुरु गर्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ फेरि फेल भइहाल्छ, फेरि पढ्यो फेरि फेल भइहाल्छ। के त भन्दा उसको जगै बलियो छैन। भनेपछि कोरियन भाषा अलिकति राम्रो हुनलाई उसको एकदम त्यो बुझेर होइन, उसको चाहिँ त्यो चाहिँ जग त्यो काम छैन, एकदम ठिक्क आउने पढे भइहाल्छ, त्यो धेरै पढ्नु पर्दैन।
ट्रिक लगाएर पनि पढ्नु पर्यो। धेरै मिनिङ वाइयात मिनिङ घोकेर पनि काम छैन।
र अहिले जुन साथीहरूले तयारी गर्दै हुन्छ त्यसको लागि चाहिँ अहिले हामीले नयाँ मोडलको सेटको क्वेसनहरू पनि बजारमा अब सर्वत्र पाइन्छ, भोलिदेखि पाइन्छ।
हजुर।
यो आज निक्लेको यो चाहिँ छ। अब यो पूर्वमा हाम्रो दमक भयो, इटरी, बेलबारी, बिर्तामोड, इलाम, फिदिममा हाम्रो ट्रायल एक्जाम पनि अब शनिबारको गरेर छ, हाम्रो एउटा ग्रुप छ।
बेलबारी।
र अनि वैशाख 15 देखि जेठ 15 गतेसम्म उनीहरूले उहाँ पनि हाम्रो चण्डेश्वरीकै क्वेसनहरू चाहिँ उहाँ ट्रायल एक्जामको रूपमा गरिरहेको छ। किनभने अब पोहोरको के देख्यो भने धेरै अगाडिदेखि आउने अनि यहाँ चण्डेश्वरीमा एक्जाम दिन आउने भनेर पहिलादेखि नै आउँदा उनीहरूको खर्च पनि बढी भयो। अनि त्यो नहोस् भन्ने हिसाबले यसपालि हामीले आफ्नो मेन सिटीहरूमा विराटनगर भयो, इटरी भयो, बेलबारी, दमक, चाहिँ यता इलाम र फिदिममा चाहिँ हामीले यो क्वेसनहरू पनि गराएर उता ट्रायल एक्जाम गराउने भनेर उता एउटा ग्रुप छुट्टै लागिरहेछ।
घनश्याम सरको देशभर कोरियन भाषा पढ्नेहरूले धेरै चर्चा पनि गर्छन् नि त।
त्यो चर्चा छ। मलाई कोरियन भाषामा सानो बच्चादेखि लिएर होइन सबैले चाहिँ मलाई रेस्पेक्ट।
सबैले म यो सरसँग चाहिँ पढ्न पाएँ।
यहाँ पनि आउँदा चण्डेश्वरीमा आयो भने म त घनश्याम सरसँग पढ्ने भन्छ, भनेपछि मसँग के विशेषता होला त्यही भएर मसँग पढ्ने होइन, त्यो होला।
के छ त्यसको राज भन्ने?
मैले के गर्छु भने म यहाँ पढ्नु आएको विद्यार्थीहरूलाई उसको अनुहार हेरेर म यति तिमीले बुझेछौ, यति तिमीले चाहिँ यो दिन यति दिन तिमी एब्सेन्ट भयो, म अनुहार हेरेर भनिदिन्छु।
हजुर।
त्यो हुनु भनेको टिचरमा एकदम ठुलो गुण हो, त्यो जसले तसले भन्नु सक्दैन। किन म अनुहार हेरेर ल तिमीले यति बुझेछौ, तिमी अर्को ग्रुपमा बस्नुपर्छ भनेर म अनुहार हेरेर भनिदिन्छु। भनेपछि त्यो अनुहार हेरेर उसले कति बुझेको छ, ऊ कति दिन एब्सेन्ट भइरहेछ भन्ने त्यो सबै मैले भन्दा यहाँ स्टुडेन्टहरू ओहो कसरी थाहा हुन्छ सरलाई भनेर अलिकति हुन्छ नि आश्चर्य परिरहेछ। त्यसले गर्दा मसँग पढेपछि फेरि के छ भने म एकदम यो चाहिँ कोरियन भाषा त नेपाली जस्तै तरिकाले पढाइन्छु, एकदम सिम्पल तरिकाले होइन, म सूत्रमा पढाइन्छु। फेरि कोरियन भाषा एकदम सूत्रमा पढाइन्छु। सूत्रमा पढाएपछि जस्तै नजान्ने एकदम 2 कक्षा पढेकोले पनि मसँग पढेर पास भएर गएको रेकर्ड छ। त्यसले गर्दा यो नेपाल अधिराज्यभरि जहाँसुकै घनश्याम सर भनेपछि एकदम फेमस जहाँसुकै क्या। यहाँ चण्डेश्वरीमा पढ्नु आउनु त छँदैछ, यता बाहिरतिर पनि भयो, अहिले त कोरियामा पनि म फेमस भएछु।
हजुर।
अस्ति कोरिया जाँदा साथीहरू हो एकदम मेरो फ्यानहरू क्या, ल घनश्याम सर घनश्याम सर भनेर पुरा पुरा भेटघाट गर्ने हो त्यस्तो।
भेटघाट गर्नै पर्छ।
त्यो एउटा सेलिब्रेटी हुन्छ नि, भनेपछि मलाई मन पराउनु धेरै रहेछ कि होइन, त्यस्तो।
हजुर। हस्, महत्त्वपूर्ण कुराकानी र विचारको लागि धन्यवाद।
ल हुन्छ, तपाईँलाई पनि धन्यवाद यहाँसम्म आएर मेरो यो चण्डेश्वरीमा आएर तपाईँले एउटा एज अ होल यो इपिएससी तयारी गरिरहनु भएका साथीलाई दुई शब्द मैले बोल्नुलाई मौका दिनुभएकोमा तपाईँलाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यो चण्डेश्वरी नेटवर्क प्रालीको तर्फबाट तपाईँलाई एकदम हार्दिक शुभकामना छ।
फेरि फेरि भेट हुन पाइयोस्। हस्।